Same है। F of b is equal to f of a plus b minus a f prime of a plus b minus a को power 2 upon 2 factorial f double prime of a plus dot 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 plus b minus a को whole power n minus 1 upon n minus 1 factorial n minus 1 the derivative of f of a at a plus b minus, पहिला b minus a नै लेख्नु होला गल्ती, b minus a अनि त्यस्तै गरेर b minus c को whole power n minus 1 n minus 1 upon मसँग n minus 1 कै factorial into p थियो f raised to the power n अस्ति रफ पिकअप गरेँ मैले। सपोज f of x भन्ने फङ्सन अहिले मैले मानौँ x raised to the power 5 plus 4 गरेँ भने यदि मैले यसलाई डेरिभेटिभ गरेँ f prime of x गरेँ भने मसँग यहाँ 5 x raised to the power 4, f double prime of x गरेँ भने मसँग 20 x raised to the power 3, f triple prime of x गरेँ भने मसँग 60 x square, त्यस्तै गरेर f iv times x गरेँ भने 120 x, त्यस्तै गरेर मसँग f v times of x गरेँ भने 120।
20, 60, 120.
अब यहाँ रमाइलो कुरा के भने जस्तै अब यहाँसम्म अहिले मैले डेरिभेटिभ डिफ्रेन्सिएबल गर्दाखेरि मसँग डिग्री 5 डिग्रीको पोलिनोमियल लिएर क्यालकुलेसन गरेको, यदि मैले यति अहिले मैले जुन मार्क गरेको छु 8x is equal to 0मा test गरेँ भने I think अहिले मैले सबैको डेरिभेटिभको भ्यालु 0 आउँछ भनेर म ग्यारेन्टी गर्न सक्छु। डेरिभेटिभको भ्यालु x is equal to 0मा सब चेक गरेँ भने, तर यसमा चाहिँ 8x is equal to 0 ले यसलाई केही पनि असर गर्दैन। मैले it means अब मैले यहाँ डिग्री 5 भइरहँदाखेरि 5 minus 1 times of x त मसँग पोसिबल रहेछ अथवा मैले अहिले ट्याक्टक्कै 0 गराउन सक्दो रहेछु भन्ने एउटा मैले यहाँबाट रिजल्ट निकालेँ। र यसको nth order derivative गर्दाखेरि nth order नै अथवा फिफ्थ अर्डर नै डेरिभेटिभ गरेँ भने मैले कुनै अहिले त्यो सी भन्ने बिन्दु मैले पुट गर्दैछु, ए कमा बी भन्ने बिन्दुमा अहिले at x is equal to हुनसक्छ, मैले अहिले यो मानौँ -2 देखि 5सम्म भनेर कुनै पोइन्ट सेपरेट गरेको भए मसँग अहिले परेको सी भन्ने बिन्दु C lies between A and B भनेको छ। अहिले मैले 0 कन्टेनिङ -2, 5मा कन्टेन गर्छ भन्छु, यो कन्टिन्युस पनि छ डिफ्रेन्सिएबल पनि छ भन्छु। र त्योभन्दा पछाडिको लागि के हुने भन्ने कुरा, मैले कुनै एउटा पार्टिकुलर फङ्सनलाई कुनै एउटा इन्टरभल सेपरेट गरेर कन्टिन्युस र डिफ्रेन्सिएबल गराएँ हो, मैले यहाँसम्म डेरिभेटिभ गर्न सकेँ। मैले त्यो फर्मलाई it means त्यहाँबाट आएको एफ अफ बी भनेको मैले मानौँ f of 5 is equal to त्यो फङ्सनमा लगेर एफ अफ 5 क्यालकुलेसन गर्नु पऱ्यो भने ठ्याक्कै मैले अहिले एफ अफ 5 राख्दा त्यो फङ्सनमा एफ अफ एक्स भन्ने फङ्सनमा एफ अफ 5 राखेँ भने त्यो एफ अफ 5 निकाल्नका लागि अहिले मैले यहाँसम्म त अचम्म गरेर प्रयोग गर्न सक्छु। हुनसक्छ मैले अहिले निकालेको एफ अफ 5को भ्यालु यो x raise to the power 5 plus 4बाट आउने भ्यालुसँग बराबर हुनका लागि यो अब मैले प्रत्येकचोटि डेरिभेटिभ गर्दा आएको भ्यालु पनि चेक गरेको हुन्छु। It means f of a गर्दा आएको value, f of -2 गर्दा आएको value, b minus a f prime of a गर्दा आएको value, f prime of a गर्दा आएको भ्यालु, b minus a को whole square upon 2 factorial, f double prime a गर्दा आएको भ्यालु यहाँनिर राखेर हेर्छु, मेबी यिनीहरू बराबर हुँदैन। अब मसँग के गर्यो भने बराबर हुने त, जस्तै मैले यहाँ सी भन्ने बिन्दु अहिले मैले पिकअप गरेको सी भन्ने बिन्दु at x is equal to 0मा बसेर क्यालकुलेसन गर्न खोज्दैछु। हुनसक्छ मैले सी भन्ने बिन्दु at x is equal to 0मै put नगरे पनि 1 2 3 अथवा कुनै त्यस्तो पार्टिकुलर अरू बिन्दुहरूमा जुन चाहिँ -2, 5 भित्र बिलोङ्स गर्ने बिन्दु सेपरेट गरेँ भने अभियसली एफ अफ बीसँग यो रिजल्ट इक्वल हुनुपर्छ। अब मैले हो यति टर्म पिकअप गऱ्यो भने जस्तै मैले यहाँ अघि माथि लेखेको अहिले टेलर्स थ्योरमको यो लास्ट टर्मलाई हामीले रिमाइन्डर भन्छौँ। यो लास्ट टर्म भनेको n minus 1 order derivative गर्न सकिने फङ्सन एट एमा गर्न सकिने।
त्योभन्दा पछाडि डेरिभेटिभ गर्न नसकिने भनेको होइन, कन्टिन्युस पनि छ, डिफ्रेन्सिएबल पनि छ। त्योभन्दा पछाडि डिफ्रेन्सिएबल छ कि छैन, कन्टिन्युस छ कि छैन, we don't know about that. अब त्योभन्दा पछाडिको टर्म थप्नु परेन, यो थप भनेको अब तपाईँहरूले कम्पेयर गर्दाखेरि एटलिस्ट अहिले मसँग इनकेस कहिलेकाहीँ अब्जेक्टिभ क्वेसनमा f of a is equal to यति भनेर कुनै टर्म देला, यो टर्म देला, is known as भनेर क्वेसन सोध्ला, अब्जेक्टिभ क्वेसन पनि सोध्ला। अब पार्टिकुलर पोर्सनमा हेर्नुभयो भने मैले चाहिँ आफूले सम्झिँदाखेरि C lies between A and B यसमा पनि हो, त्यसमा पनि हो। र यो चाहिँ हामीसँग आएको रिमाइन्डर चाहिँ टेलर्स थ्योरमको रिमाइन्डर र यो कौसीको रिमाइन्डर हो। यो चाहिँ b minus a b minus c raise to the power n minus 1 upon n n minus 1, यहाँ इन्टु बी थियो, अघि हामीसँग इन्टु बी थियो, इन्टु बी थियो। अहिले f raise to the power n भनेको nth order derivative of function f at c, Seema nth order derivative. अब यसको प्रुफ गर्नका लागि हुन त अब यही न्युमेरिकल क्वेसन पिकअप गरेर क्यालकुलेसन गरे पनि हुन्छ। अभियसली कुनै फङ्सन एजम्पसन नगरेसम्म, कुनै फङ्सन एज्युम नगरेसम्म हामीले डेरिभेटिभ गर्न सक्दैनौँ। पहिलो काम फङ्सन त एज्युम गरेकै हुनु पर्यो। ल, फङ्सन एज्युम गर्न सक्यो भने I think proof सजिलै कम्प्लिट हुन्छ भन्छु म। यो भ्यालु ल्याएर पुट गर्ने त हो नि। कस्ता फङ्सनहरूलाई nth order derivative गर्न सकिन्छ? कस्ता फङ्सनहरूलाई nth order derivative गर्न सकिन्छ?
वान।
हरेक अल्जेब्रिक फङ्सनहरू nth order derivative हुन्छन् कि नै? हरेक ट्रिगोनोमेट्रिक फङ्सनहरू nth order derivative हुन्छन् कि नै?
त्रिकोणमिति फङ्सन।
हरेक एक्सपोनेन्सियल फङ्सनहरू nth order derivative हुन्छन् कि नै? हरेक लगेरिदम फङ्सन nth order derivative हुन्छन् कि नै? हरेक हाइपरबोलिक फङ्सनहरू nth order derivative हुन्छन् कि नै? हरेक प्याराबोलिक फङ्सनहरू nth order derivative हुन्छन् कि नै? यो कुरा पनि इम्पोर्टेन्ट है। ट्रिगोनोमेट्रिक सकिन्छ,
त्रिकोणमिति सकिन्छ।
अल्जेब्रिक सकिन्छ कि सकिँदैन होला?
अल्जेब्रिक
अल्जेब्रिक चाहिँ सबै नहोला।
सकिँदैन होला?
सबै चाहिँ नहोला सर।
सकिँदैन? एउटा सानो मैले f of x is equal to 1 upon x लाई nth order derivative गर्न पोसिबल हुन्छ कि हुँदैन होला?
कुनै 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 चाहिँ।
त्यो चाहिँ सकिन्छ।
सकिन्छ?
सकिन्छ।
एकचोटि चेक गर्नु होला त के के भयो भने nth order derivative गर्न सकिने। म पहिला दुईटा फङ्सन एज्युम गरिहालेँ।
फ्र्याक्सन फर्ममा रह्यो भने, फ्र्याक्सन फर्ममा भन्दा त्यो भेरिएबल फ्र्याक्सनमा रह्यो भने त, डिनोमिनेटरमा रह्यो भने त आउने चिज देखियो।
एफ अफ एक्स क्यापिटल नै मान्नुपर्छ भन्ने छैन है, नझुकिनु होला। म त्यहाँ क्यापिटल बुकले लेखेको लेखेँ मैले यहाँ। हामीले जे रिजल्ट निकाल्न खोजेको हो त्यही एजम्पसन गरेको यहाँ। एफ अफ बी होला अरे, ल माइनस गर्न सकिन्छ हो। F of b minus f of x minus b minus a f prime of x minus dot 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 minus b minus a को पावर डेरिभेटिभ गर्नु पनि छैन हो। N minus 1 upon n minus 1 factorial f raised to the power n minus 1 of x a and यहीँदेखि मैले and g of x is equal to मसँग b minus x for all प्रत्येक xहरू चाहिँ a, b भित्रका। सानो प्रुफ बोले अनि बल्ल अरूले पाउला होला। एफजिएच, जिएच मानेको भए पनि हुन्थ्यो है, क्यापिटल जी होइन, sorry, small small g small h मानेको भए पनि हुन्थ्यो, केही पनि हुन्थेन। अहिले हामीसँग एफ भन्दा डिस्टिङ्क्ट फङ्सनहरू गराउन खोज्यौँ। हामीसँग सी भन्ने बिन्दु ए, बी भित्र परेको छ एउटा। अहिले हामीले यहाँ लेखे अनुसार, यहाँ दिए अनुसार हामीलाई अझै त्यति मात्रै होइन, f raised to the Power n minus 1 CONTI, कसले उठेर यार? Continuous on a comma b मा कन्टिन्युअस छ। F raised to the power n minus 1 DERIVABLE derivable on a comma b छ। अनि c भन्ने बिन्दु त्यसमा परेको छ। रिजल्ट मैले अहिले लेखिनँ, किन यही मान्ने, किन यही एज्युम गर्ने भन्ने कुरामा। अब हुन त यहाँ लेखेको, मैले लेखेको यो capital F of x plus small f of x, small f of x क्वेसनले नै दिएको हो। अब यो क्यापिटल एफ अफ एक्स पनि क्वेसनले दिएकोमा डिपेन्ड हुने एनदर फङ्सन हो। अब मैले यसलाई, यो फङ्सनलाई कन्टिन्युअस छ कहाँ, ए कमा बीमा, डिफ्रेन्सिएबल छ कहाँ, ए कमा बीमा भनेर भन्न सक्ने आधार भेटेँ भने, र अर्को एज्युम गरेको जी अफ एक्स भन्ने फङ्सनलाई पनि यो अहिले मसँग एन माइनस वान अर्डरसम्म कन्टिन्युअस छ अनि त्यस्तै गरेर डिफ्रेन्सिएबल छ। के मिटिङ हुन्छ कि के हो? हजुर, भर्खरै क्लास छिरेको थिएँ कि सर, त्यही भएर है। अब मैले यहाँ डिफाइन गरेका दुईवटै फङ्सनहरूलाई एटलिस्ट यो क्राइटेरियामा पुग्न सकेँ भने म चाहिँ टेलर्सको TAYLORS, टेलर्सका ALL all कन्डिसनहरू सेटिस्फाई गर्यो, CONDITIONS condition satisfy गर्यो भनेर यसरी डिफाइन गरेको फङ्सनबाट हामीले capital F of A minus B होला अझै, f of b minus capital F of a upon g of b minus capital G of a is equal to f prime of a upon g prime of a र c नै होला यहाँ।
F prime of F prime.
यति लेख्न सक्यो भने रिजल्ट कम्प्लिट हुन्छ भन्छु। हामी पुग्ने ठाउँ चाहिँ यो। र पहिला हामीले डिफाइन गरेका यी दुईवटै फङ्सनहरू कन्टिन्युस हुन् कि होइनन्, डिफ्रेन्सिएबल हुन् कि होइनन्, त्यो चाहिँ थाहा पाउनुपर्छ भने। र अब यहाँ मैले उही क्यापिटल एफ अफ एक्स हामीले नयाँ डिफाइन गरेको फङ्सन उही स्मल क्वेसनले दिएकै फङ्सनमा डिपेन्ड हुने गरेर डिफाइन गरेको अर्को फङ्सन हो भन्छु मैले। उही क्यापिटल एफ मानेछ यहाँ, यहाँ चाहिँ क्यापिटल जी मानेछ। नझुक्किनका लागि अर्को कुनै मानेको भए हुन्थ्यो। यस एफ, एफ त यही छँदैछ, जी कुनै मानेको भए पनि केही पनि फरक पर्दैन भने मैले। ल हेरौँ त, पहिला यो कन्टिन्युस बनाउन सकिन्छ कि सकिँदैन। यदि कन्टिन्युस हो भन्न सकियो, डिफ्रेन्सिएबल हो भन्न सकियो भने हामीले प्रयोग गर्ने भनेको यही नै हो। HERE here मैले डाइरेक्ट लेखेँ, here these functions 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 capital F and capital G are CONTINUOUS continuous on close interval a comma b, AND DIFFERENTIABLE differentiable on a comma b, on a comma b with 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 अहिले हामीसँग g prime of x is not is equal to 0 on a comma b, c नै लेखेको भए पनि हुन्थ्यो हुन त। G prime of x is not is equal to 0. It shows that अथवा it GIVES gives us this two function, two FUNCTIONS functions SATISFIES satisfies ALL all CONDITIONS conditions of CAUCHY Cauchy THEOREM theorem. Thus, THERE there exists a point, POINT point C on A comma B SUCS such that दुईटै एकैचोटि लेखेँ मैले, Such that f of B minus f of A upon g of B minus g of A is equal to f prime of C upon g prime of C. मैले WHERE भनेर लेखेँ। Where f of B is equal to f of B को भ्यालु कति हुन्छ होला? F of capital F of B है, स्मल लेखेको थिएँ मैले। क्यापिटल F of B लेखेको भए कति हुन्थ्यो होला?
F of B, small f of B
F small b
F of B minus
minus f
F B
f of B
of B minus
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 B minus A
zero
B minus A f prime of
f prime of single time होला सर,
A,
B
B होला sir,
sorry, B minus
B होला।
minus dot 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 B minus A
dot dot minus
B minus A जस्ता तस्तै।
B minus A को power n minus 1 upon n minus 1 factorial f n minus 1 of B, यति हो।
n minus 1 n f time of n 1 time हो sir.
अनि f of B is equal to f of A, यदि f of A राखेको भए के हुन्थ्यो होला? हामीलाई त f of A पनि निकाल्नु पर्ने छ। F of A is equal to निकालेको भए कति हुन्थ्यो होला?
F of B minus
F of B minus f of A minus B minus A f prime of A minus dot dot minus B minus A को power n minus 1 upon n minus 1 factorial f n minus 1 of A हो।
f of A minus
Yes, and since f of B is equal to f of A, thus त्यसो हो भने मैले यहाँबाट निकालेँ भने f of B minus सारिरहेको f of B minus f of B सारिराख्नुभन्दा नि f of B minus f of B minus B minus A f prime of B minus dot minus B minus A को power n minus 1 upon n minus 1 factorial f raised to the power n minus 1 of B is equal to
f of A, f of B minus f of
f of B minus f of A minus B minus A f prime A minus dot dot minus B minus A को whole power n minus 1 upon n minus 1 factorial f raised to the power n minus 1। त्यो बराबर सारेको है मैले। F of A is equal to f of A is equal to f of B minus f of A, दुईटै नलेखेको भए पनि हुँदो रहेछ। माइनस b minus a अरू सेम जस्ताको तस्तै। ल, Using place value in first we get value put गरे हुँदो रहेछ अब, किनकि मलाई जी प्राइम सी चाहिन्छ। मलाई f of A, f of A, f of B बराबर f of A, f of B।
त्यस्तै गरेर मलाई एफ प्राइम अफ सी चाहिन्छ है। यहाँ पहिला डेरिभेटिभ गरौँ त। एफ प्राइम अफ एक्स गऱ्यो भने
एफ प्राइम एक्सको derivative F
AN f prime of x गऱ्यो भने कति हुने?
F B minus
मैले मेटेर त्यहीँ तल लेखेँ हुन्छ, त्यो भने मलाई डेरिभेटिभ गर्न अलिकति सजिलो हुन्छ। के भयो? मैले एएन भनेर थपेँ है त, त्यसपछि कन्टिन्यू है। F prime of x is equal to कति हुने?
F prime x गर्दाखेरि F B F prime
FB यो कन्सटेन्ट हो है।
constant हो।
कन्सटेन्ट हो सर,
यो कन्सटेन्ट हो।
त्यसपछि minus f prime of x
0 minus f prime of x
Minus f prime of x minus b minus a जस्ताको तस्तै f double prime of
into b minus a f double prime of x x
of x
x. यदि यसको डेरिभेटिभ गरेको भए,
derivative
constant हो,
यसको डेरिभेटिभ गरेको भए
लाग्दैन होला सर।
लाग्दैन, माइनस डट डट माइनस यसमा डेरिभेटिभ गरेको भए यहाँ काटिन्थ्यो क्या, यहाँ ट्याक्कै काटेको टर्म देखिएन कि फेरि यहाँ।
लाग्दैन नि।
सर अझै अर्को टर्म पनि लेख्नुपर्छ।
पख त बी माइनस ए कन्सटेन्ट भयो, कन्सटेन्टमा डेरिभेटिभ नलागेर f prime of x double f prime of x, यसको डेरिभेटिभ गरेको भए b minus a raise to the power n minus 1, एकैछिन पकाइ त, n minus 1 factorial, यसको डेरिभेटिभ गरेको भए
यो an minus
N minus 2
फङ्सनको डेरिभेटिभ है, बिगारेको जस्तो लाग्यो मलाई। ए ओए उता f of x is equal to फङ्सनको derivative गर्दा पहिला फङ्सनको डेरिभेटिभ हुन्छ, त्यो भित्र डेरिभेटिभ लाग्ने रहेछ, त्यो डेरिभेटिभ गरिन्छ है।
सर एक्सको नि डेरिभेटिभ लाग्छ, एक्समा त 1 लाग्छ, त्यो एक्सको डेरिभेटिभ लाग्छ, एक्समा त 1 आइहाल्छ,
हजुर, एक्समा डेरिभेटिभ त लाग्छ, तर त्यहाँ एक्स भनेको त त्यो फङ्सन होइन।
1 आउँछ कि
जस्तै 1 टु 1 लेख्न पाउने कि नपाउने भन्ने कुरा। जस्तै मैले यहाँ एउटा फङ्सन मानौँ 5x square plus 3x plus 7 गरेँ भने एफ प्राइम अफ एक्स भनेको त यसैको डेरिभेटिभ न हो।
हो।
त्यो त सोद्धा मैले यहाँ अहिले यसबाट 10x plus 3 आयो भनेर भन्छु म। कन्सटेन्ट जस्ता त्यस्तै है त,
एकचोटि पुरा गर्नु न।
किनकि यहाँ काट्न खोज्दैछु कि मैले, यहाँ एउटा मात्रै टर्म रिमेनिङ रहनुपर्छ। एफ प्राइम अफ सी रे, अब मैले यहाँ एफ प्राइम अफ सी राखेँ भने कहाँ काटियो त? क्यान्सल भयो त, लास्ट टर्म मात्र रिमेनिङ रहन्छ मसँग यहाँ।
F of A equal to f of B.
त्यो डाइरेक्ट एन माइनस टू
अनि एन माइनस वानलाई डेरिभेटिभ गर्दा त एनको डेरिभेटिभ होला नि त,
त्यही
होइन र?
ए हो sir, n minus 2
method पुरा गर्नु एकचोटि, अनि त्यसपछि हेरौँ न।
सी राख्यो भने के काटिन्छ? अगाडिको टर्म सबै काटिएको हुनुपर्छ। डेरिभेटिभ गर्दै बिगाऱ्यो कि जस्तो लाग्यो मलाई। डेरिभेटिभ गर्दा एफ प्राइम कन्सटेन्ट जस्ताको तस्तै, अनि के अरे बी माइनस एक्सको power 2 upon 2 factorial f double prime of x minus b minus x नै हो है सरी ल, होइन त?
हाम्रो फङ्सनमै बी माइनस एक्स भन्छ हो, बी माइनस एक्स भनेको छ
b minus x नै हो
त्यसै टर्म काट्दा खतम भइहाल्यो नि त,
सुरुबाट हेर।
गडबड भइहाल्यो नि। अब कहाँ कहाँ बिग्रियो हेर त्यसले, यसले त धेरै ठाउँमा बिगाऱ्यो। एफ अफ बी गर्दाखेरि त
फङ्सनै मान्दाखेरि
गलत गरिरहेछ ल।
B minus x
sir.
B minus एक्स
ए को ठाउँमा एक्स लेख्दा हुन्छ होला सबै ठाउँमा,
यहीँ पनि बिगाऱ्यो नि। एफ अफ बी गर्दा कति हुने?
त्यही हो। त्यहाँ बीको ठाउँमा ए को ठाउँमा एक्स हुन्छ सर।
ए को ठाउँमा, अब ए को ठाउँमा एक्स पुट गर्ने, अब एक ठाउँमा बी आउने भयो।
एको ठाउँमा बी आउने भयो त्यहाँ चाहिँ सर।
एक ठाउँमा बी आउने भयो सर।
त्यति बेला बी माइनस बी zero भइसक्यो, त्यो सबै जिरो भयो यहाँ त।
बी
एफ अफ ए गर्ने कति हुने?
एफ अफ ए गर्दाखेरि बी माइनस ए नै आउँछ त्यसमा।
एक्सको ठाउँमा चाहिँ यो चाहिँ ठिक छ।
गुड गुड हो, यो लाइनलाई इलिमिनेट गर्ने, जिरो हुन्छ। F of B, f of A is equal to
त्यही हुन्छ sir, A equal
b minus a, यो ठिक छ। ल, उतापट्टिको माथि लेखेकोलाई इलिमिनेट गर्नलाई is equal to zero लेखिदियो भने सजिलो हुन्छ तिमीहरूले, किन हटाउने त्यसलाई?
कस्तो फटाफट चलिरहेछ नि।
सरी ल, मैले फङ्सनै गलत याद गर्छु हुँदो रहेछ। यहाँबाट कति हुने? Minus f prime of x minus b minus x जस्ताको तस्तै f double prime of x, अनि यो माइनसको यो माइनस खोल्यो भने के हुन्छ?
प्लस
मैले you into भी लगाएँ है, यो यु जस्ताको तस्तै यो भी, अहिले मैले भीलाई डेरिभेटिभ गरेँ, पहिला यु जस्ताको तस्तै राखेँ, अब भी जस्ताको तस्तै राख्छु, युलाई डेरिभेटिभ गर्छु, माइनस माइनस प्लस हुने भयो, एक्सको डेरिभेटिभ 1 हुन्छ होला हो,
माइनस माइनस।
वान हुन्छ सर।
1 हुन्छ भनेपछि मसँग कति आउने भयो?
F prime of x
F prime of x, त्यसपछि माइनस डट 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 लेखेर मैले माइनस, यसमा पनि you into भी, मसँग पहिला यसको डेरिभेटिभ गर्छु हुन्छ, यो जस्ताको तस्तै राख्छु, बी माइनस एक्सको पावर मसँग कति?
हुन्छ sir. N minus one
N minus 1 upon n minus 1 factorial f raise to the power n minus 1 को derivative f of n of x plus, यदि मैले अब अघि यो जस्ताको तस्तै राखेर यु जस्ताको तस्तै राखेर भीलाई डेरिभेटिभ गरेको थिएँ, यो को खेलेछ कि यहाँ?
n of
ओ हिरो डेरिभेटिभ गर्न बाँकी, it means मसँग पहिला n minus 1 अनि त्यस्तै गरेर, किनकि मसँग त बी माइनस एक्स छ, कति हुने भयो फेरि?
बी माइनस एक्सको पावरमा n minus
बी माइनस एक्सको पावर
n
two.
N minus 2 होला,
minus two n minus zero n होला सर।
होइन होला? डेरिभेटिभ गर्दा त पावर रुल अनुसार त यो त तिमीले एक्स स्क्वायरलाई डेरिभेटिभ गर्यो भने कति हुने?
प्लस ए माइनस वान हुन्छ सर।
टु इन्टु एक्सको पावरमा minus
X raise to the power एनलाई derivative गऱ्यो भने के हुने? एन इन्टु एक्सको power n minus 1, minus 1 थपेको त हो नि मैले त्यहाँ।
एक्सको पावरमा n minus one.
त्यसपछि अपन n minus 1 factorial जस्ताको तस्तै। अब मसँग माइनस एक्सको डेरिभेटिभ बल्ल गर्छु म, किनकि अहिले अघि मैले पुरैको डेरिभेटिभ गरेँ, माइनस एक्सको derivative it means minus minus plus छ, मैले माइनस माइनस प्लस भन्नु हुनाले f raise to the power n minus 1 of x.
हो।
Sir त्यसो भए त्यसमा नि माइनस टू हुनुपर्ने होइन र?
हो दाइ।
कुनमा?
एफ एन लेख्नु
यसमा
त्यसको डेरिभेटिभमा
एफ
यसको डेरिभेटिभ गरेको होइन नि अन्त मैले यसको डेरिभेटिभ गरेको
होइन सर, होइन पछि त्यो फङ्सनकोमा सर एन मात्रै होइन, माइनस टूहरू हुन्छ होला नि त सर।
यसमा
फङ्सनको डेरिभेटिभमा
मुनिकोमा डेरिभेटिभ आएपछि
f raise to the power n minus 1 of x मा डेरिभेटिभ गर्दा
हजुर।
माइनस 2 हुन्छ र? त्यो फङ्सनको डेरिभेटिभ होइन र।
ए प्लस हुँदै जान्छ त फङ्सनमा। ठिक छ सर।
एन माइनस 1 पटक डेरिभेटिभ गरिसकियो, फेरि एक पटक थप्यो भने कहाँ कति पुगिन्छ?
एनसम्म।
एनसम्म भयो सर, भयो के रे के रे
एनसम्म पुगिन्छ। त्यही त भनेको, यो त फङ्सनको र डेरिभेटिभ हो, यो त टर्मको डेरिभेटिभ भयो। अब के भन्नुहुन्छ? अब यहाँ रमाइलो कुरा जस्तो यहाँ मैले देखेको योसँग इलिमिनेट हुने कुरा योभन्दा अगाडि भएको हुनुपर्छ क्या, किनकि मैले त लेखेको छैन त्यो त। अब म यसो प्याटर्न हेर्छु, यो र यो इलिमिनेट हुन्छ, यो टर्म र योभन्दा पछाडि आउने टर्म पक्का पनि इलिमिनेट हुन्छ। यसो इलिमिनेट गर्दै गयो भने मसँग बाँकी कति रहन्छ त?
B minus x
F prime of x is equal to minus b minus x को power
minus b minus x raise to power n minus one
N minus
n minus 1 upon
n
n minus
n minus 1 factorial f raise to the power n of x बाँकी रहन्छ।
minus one factorial F
जी मेटेको छु मैले, मेटेको छु यहाँ। जी भन्ने फङ्सन मसँग कति थियो? अल्सो।
G of A is equal to g of x कति मानेको हामीले? बी माइनस एक्स मानेको भनेपछि बी माइनस ए हुने। दस यो भाषा मिलाएर लेखेँ मैले, मिठो लागेन मलाई। Also g of x is equal to हामीसँग कति छ? B minus x. दस मसँग g prime of x is equal to कति हुने? माइनस वान हुने। अनि मैले यहाँ जी अफ कति निकाल्नु पर्यो? सी निकाल्नु पर्यो। G of c, g prime of c is equal to पनि मसँग कति आयो? माइनस वान आयो। यन पुट गर्नु now PUTTING putting THES these VALUES values in मसँग f of b minus f of a upon g of b minus g of a is equal to f prime of c upon g prime of c. We get value put गरिदिउँ न, मसँग कति आउने? डाइरेक्ट भ्यालु राखेपछि एफ अफ बी भनेको कस्तो एकैचोटि ल्याएर लेखेछ क्या पुट गर्दा। मसँग एफ अफ बी भनेको एफ अफ बीको भ्यालु जिरो होइन त?
हजुर सर।
एफ अफ ए को भ्यालु कति निकालेको अरे हामीले भन त?
हामीसँग छ F of B minus
F of B minus F of A F of
F of B minus
F of A
A
f of A minus B minus A
minus B minus A
F prime of A
f prime of A
F prime of A
minus dash dash
minus dot dot minus
B minus A
B minus A
B minus A को power
n minus 1
n minus 1
n minus 1 upon n minus 1
denominator n minus 1 factorial
1 factorial
factorial
F
F
f n
n minus
minus 1 prime.
minus 1 derivative of at एमा। यति हो।
Yes sir.
यो मैले अगाडिको माइनस किन नलेखेको म एकैचोटि भन्छु। अपन मसँग जी अफ बीको भ्यालु चेक गरेको छैन मैले।
G of B को
जी अफ बीको भ्यालु मैले पछाडि लेखौँला, सिन्स भनेर लेखौँला, त्यसको भ्यालु पनि जिरो आउँछ। जी अफ ए को भ्यालु कति छ मसँग भन त?
G of A को value B minus A.
F of B minus
B minus A छ हो।
B minus A.
योभन्दा अगाडि पनि माइनस छ होला मसँग हो, किनकि यो त म योसँग नि माइनस थियो, यसमा पनि माइनस थियो, सबै हो नि होइन त?
हो। हो।
जिरो माइनस हो नि त यो त।
हो।
यो माइनस र यो माइनस मैले यहाँबाट इलिमिनेट गरिदिएँ, हुन्छ?
हुन्छ सर।
ए
हुन्छ?
हुन्छ।
यो माइनस र यो माइनस इलिमिनेट गरेँ, यो जी अफ बीको भ्यालु कति आउँछ मैले लेखेको छैन अहिले।
देखिसकेको छ सर।
Is equal to यतापट्टि एफ prime of C कति निकालेको हामीले अहिले भन्छ, लेखेको रहन्छ अझै।
F
एफ प्राइम अफ सी कति हुने त्यहाँ भन त मलाई?
Minus 1
B minus A
minus, दुइटैमा माइनस छ, यसको माइनस र यसको माइनस एकैचोटि इलिमिनेट गर्छु म,
A
हुन्छ।
किनभने मलाई जी प्राइम अफ सी प्रयोग गर्नुपर्ने छ डिनोमिनेटरमा, त्यही भएर मैले माइनस नलेखिकन गरेँ। मैले मसँग कति आउने भयो?
B minus A
B minus A C
B minus सीमा राखेको छु है मैले, सीको पावर कति?
C raise to the power n minus 1
n minus 1
N minus 1 upon
n minus 1
upon n minus 1 factorial F
n minus 1 factorial
F power
prime n
f nth derivative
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 C
of
of C
भनेँ मैले, upon
C हो upon 1
upon 1 minus 1 भयो sir.
1 थियो लेखिदिनँ मैले, हुन्छ? यहाँ पछाडि थोरै लेखिदिएँ मैले एसआइएन सिन्स कुन कुन भ्यालु ziro छ?
G F of G
F of बीको भ्यालु पनि जिरो छ, is equal to f of g of बीको value पनि के छ?
F of B equal to G of B 0.
जी अफ जीको भ्यालु पनि के छ? जिरो छ है। त्यो भएर मैले दुइटैको भ्यालु यहाँ जिरो माइनस जिरो माइनस लेखेको भए हुन्थ्यो भन्ने हो। यसलाई थोरै क्रस मल्टिप्लाई गरिदिउँ, that is भनेर के आउने मिलाएर सारौँ त। यदि मैले यहाँबाट मिलाएर सारेँ भने के लेख्न पाउने? यदि मैले यहाँबाट मिलाएर सारेँ भने के लेख्न पाउने भन त मलाई? क्रस मल्टिप्लाई गरौँ न।
N minus 1 factorial whole into f of
F of बीबाट सुरु गरे हुन्छ। F of b minus f of a, यसलाई र यसलाई उदान गर्ने कि, किनकि यसको अपनमा त वान छ, होइन? ठिक छ। F of a minus b minus a को a into f prime of a minus dot dot minus b minus a को power n minus 1 upon n minus 1 factorial f raised to the power n minus 1 of a, यसको अपनमा।
whole.